आज हामीसँग कुराकानी गर्न राजनैतिक विश्लेषक हेमन्त सेनाई हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
चितवनमा रास्वपाको महाधिवेशन एकदमै लम्बियो। 3 दिन हुनुपर्ने महाधिवेशन 6 दिन भयो। देशको ठुलो पार्टी, सरकारको नेतृत्व गरिरहेको पार्टी, पार्टी नै ठुलो भएर समय नै बढी लाग्यो हो कि भन्ने एक किसिमको त्यो टिका टिप्पणी छ। प्राविधिक कमजोरीहरूका विषय पनि छन्। रास्वपाको महाधिवेशन समग्रमा ठ्याक्क भन्नुपर्दा कस्तो भयो?
पहिलो कुरो तपाईँले भनिहाल्नुभयो, पार्टी नै ठुलो भन्ने कुरा पनि एउटा हो। दोस्रो कुरो चाहिँ उहाँहरूको यो पहिलो महाधिवेशन, हेर्नुहोस् है, पहिलो महाधिवेशन हो भनेको अनुभवै पहिलो हो के, हेर्नुहोस् है, एउटा पक्ष त्यो भयो। प्राविधिक हिसाबले त्यहाँ समस्या पनि देखिया छ। 3 दिनको महाधिवेशन 7 दिन पुग्ने भयो, हेर्नुहोस्। अब भोलिसम्म चाहिँ बल्ल फाइनल रिजल्ट आउला। सुखद पक्ष के भयो भन्दा पार्टी सभापति सर्वसहमत भए रवि लामिछाने, त्यो सुखद पक्ष छ। वरिष्ठ नेता बालेन्द्र शाह पनि सर्वसहमतै भए, त्यो पनि सुखद पक्ष छ। अब केन्द्रीय सदस्यहरू पनि करिब करिब हुन पर्ने खालका मात्रै भए भन्छु म, करिब करिब हुन पर्ने खालका मात्रै 95% चाहिँ राइट म्यान राइट प्लेस जस्तो मलाई लाग्छ। अब हुन त मन्त्रीमण्डलमा भएका एकजना मन्त्री नै केन्द्रीय सदस्यमा हारेछन् होइन, त्यो पनि आइरहेछ। 23 वर्षको चाहिँ युवती पनि केन्द्रीय सदस्य भइरहेछिन्, हेर्नुहोस्। कतिपय ठाउँमा निर्वाचनमा गएको तर निर्वाचनमा साह्रै दुःख गर्दा पनि हारेको अहिले राम्रो मत ल्याएर केन्द्रीय सदस्य भइरहेछन्, त्यहाँ पनि मलाई राम्रै लागेको छ। तर मलाई अलिकति चिसो भएको कुरा चाहिँ के हो भन्दा गुट देखियो। यो नढाँटी भन्नुपर्छ, नढाँटी भन्नुपर्छ, म कसैलाई देवत्व ग्रहण गर्न सक्दिनँ।
तर गुट त हुनु हुँदैन म यहाँ थियो।
गुट देखियो, हेर्नुहोस्।
यो कुन गुट देखियो?
अब यो गुटको राजनीति चाहिँ वास्तवमा यो बिस्तारै गुट भन्ने बित्तिकै अब यहाँ टुट फुट हुन्छ के। जब गुट भन्ने गन्ध आउँछ नि, गुटको गन्ध आउने बित्तिकै त्यहाँ टुट अनि फुट त्यहाँतिर गइहाल्छ। हिजो नेपाली काङ्ग्रेसमा पनि हामीले त्यही देख्यौँ, एमालेमा पनि त्यही देख्यौँ, माओवादीमा त्यही देख्यौँ। आज कस्तो अवस्था छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा यो नदेखिएको भए हुन्थ्यो भन्ने चाहिँ मलाई पनि लागेको हो। प्रतिस्पर्धा गर्न पाइन्छ, प्रतिस्पर्धा गर्नपर्छ, यो चाहिँ प्रजातान्त्रिक प्रणाली पनि हो होइन। चाहिँ अब कसैलाई चाहिँ उपसभापति हुने रहर होला, कसैलाई महामन्त्री हुने रहर छ, सहमहामन्त्री हुने रहर छ होइन, केन्द्रीय सदस्य हुने रहर हुन्छ, त्यो हो, हुन्छ। राजनीतिमा लागिसके पछाडि एउटा पदमा बस्नु, सेवा गर्ने भन्ने हुन्छ। तर अब देखिने गरी नै चाहिँ तपाईँको चाहिँ अब कतिपय कुराहरू म्यासेजै गऱ्यो भन्ने कुरा आयो नि होइन, प्यानलै बनेर आयो भन्ने कुरा भयो, बालेन गुटको पनि प्यानलै बनेर आयो, के के भनेर आयो होइन। अब चाहिँ अरूहरूले पनि चाहिँ भाग मागे भन्ने कुरा आयो, जेनजीहरूको भाग चाहिन्छ भन्ने कुराहरू पनि आयो, अनेक कुराहरू आयो। आउँदा आउँदै पनि पार्टी सभापतिले जबरजस्तै मिलाउन चाहिँ खोज्या हो, धेरै प्रयत्न गरे हो। त्यही भएर यो 3 दिनको महाधिवेशन 7 दिनसम्म पुग्यो। तर अब आज चाहिँ महामन्त्रीको चाहिँ अब निर्वाचन हुँदै गर्दाखेरि, अब अहिले भइरहेछ निर्वाचन हुँदै गर्दाखेरि चाहिँ नेताहरूले असन्तुष्टि जनाए। हेर्नुहोस्, अब देखिने गरी नै मैले कतिसम्म सुने भन्दा यता मनिष झा, उता विपिन आचार्य, हेर्नुहोस्, उता गणेश कार्की, यता सागर ढकाल, हेर्नुहोस् है, 4जना हुनुहुन्छ।
अनि गणेश कार्की,
अब मैले देख्दाखेरि अहिले तत्कालै महामन्त्री साँच्चीकै त्यो कमान्ड सम्हाल्नै सक्ने चाहिँ दुईजना पात्र मात्रै हो, सागर ढकाल र चाहिँ तपाईँको चाहिँ गणेश कार्कीले चाहिँ अहिले प्रयत्न नगरे भए हुन्थ्यो, बेला भएको थिएन के। उहाँहरूलाई केन्द्रीय सदस्यसम्म ठिक थियो होइन, तर त्यहाँबाट माथि उक्लिने प्रयत्न नगरे भए हुन्थ्यो, अलिक बढी महत्त्वाकाङ्क्षा भयो। तर विपिन आचार्य र मनिष झा चाहिँ 100 र 99 हो महामन्त्री चलाउनको निमित्त होइन। उनीहरू चाहिँ वास्तवमा अब एकजना सहमहामन्त्री भइसके विपिन आचार्य, अब उहाँको पालै महामन्त्रीको हो होइन। अब यता प्रवक्ता भएर पनि ठिक ठिकै ब्यालेन्सै गरेको, पार्टीमा ब्यालेन्सै गरेर भूमिका निर्वाह गरेको एउटा मधेसको पनि छोरो भएको कारणले गर्दा मनिष झा पनि 99 चाहिँ हो होइन।
पार्टीमा राम्रो राम्रो भूमिका खेल्ने।
100 99मा विपिन आचार्य 100 हो भने मनिष झा 99 चाहिँ हो फेरि। त्यस कारणले गर्दाखेरि अब उहाँहरूले कम्पिटिसन गर्न रुचाउनु भयो, त्यो त एकदम प्रजातान्त्रिक कुरा भयो। तर अब सागर ढकाल, गणेश कार्कीहरूले यो रहर गरे देख्दा चाहिँ मलाई पनि धिक्कार लाग्यो। हेर्नुहोस्, रहर गर्ने बेला भएको थिएन के, एकैपटक महामन्त्री भन्ने हुन्छ त भने के, सागर ढकाललाई एकैपटक महामन्त्री चाहियो त, त्यो ल्याकत राख्छ नि त सागर ढकालले, त्यो त राख्दै राख्दैन हेर्नुहोस्। तर अब यहाँ के हुनसक्छ भन्दा अब म प्रबल सम्भावना त विपिन आचार्यको देख्छु महामन्त्री हुनेमा, पार्टी सभापतिको चाहिँ उहाँलाई चाहिँ आशीर्वाद छ भन्ने छ है, आशीर्वाद छ भन्ने छ।
सहयोग छ भन्ने छ,
हेर्नुहोस्, अब यता मनिष झालाई पनि अब स्वर्णिम वाग्ले शिशिर खनालहरूको आशीर्वाद भनेर आइरहेछ, समाचारमा आएको कुरै मलाई थाहा छैन फेरि, त्यस्तो छ। अब यहाँ चाहिँ तपाईँको चाहिँ अब साँढेको जुधा बाछाको मिचाई हुने हो कि चाहिँ तपाईँको चाहिँ लाटो लड्छ एक बल्ट्याङ, बाटो लड्छ 10 बल्ट्याङ भने जस्तो मनिष झा र विपिन आचार्यको चाहिँ जुदाइमा चाहिँ फ्वात्त चाहिँ तपाईँ हामीले चाहिँ तपाईँको चाहिँ मननै नगरेको पात्र, अपेक्षै नगरेको पात्र फुत्त महामन्त्री भएर आइदिने हो कि भन्ने चाहिँ डर छ। होइन भने विपिन आचार्य र मनिष झा दुईजनाले प्रतिस्पर्धा गर्दाखेरि राम्रो हुन्थ्यो। अझै त्यसमध्ये पनि यसपटकलाई चाहिँ मनिष झाले पनि विपिन आचार्यलाई नै समर्थन गरेर सर्वसहमत गरेको भए धेरै उत्तम हुन्थ्यो। बाहिर कमसेकम समाचार बन्थेन क्या, अहिले जसरी समाचार बनिरहेछ होइन। अब एकजना चाहिँ स्याङ्जातिरको चाहिँ सांसदले त भनि नै हाले, हाम्रा नेताहरू असक्षम भए, अन्तर्राष्ट्रिय बेइज्जत गरे भनेर त भनि नै हाले धनञ्जय रेग्मी भन्नेले। हेर्नुहोस्, सांसद छन् रास्वपाको, हिजो रास्वपा हुनुभन्दा अघिल्लो दिन उनी एमाले थिए, एकीकृत समाजवादी भए, पर्यटन बोर्डको सिइओ पड्काए भड्याप्पै, एयरपोर्टमा रक्सीकाण्ड पनि आयो उहाँको। त्यस पछाडि अहिले रास्वपा भएको जितेर नै आए, जितेर आइसके पछाडि अहिले चाहिँ ती नेतृत्वलाई अन्तर्राष्ट्रिय बेइज्जत गर्यो, नेतृत्वले अन्तर्राष्ट्रिय बेइज्जत गर्यो। रक्सी प्रकरणमा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा आफैले चाहिँ अन्तर्राष्ट्रिय बेइज्जत गरेर थाहा छैन। हेर्नुहोस्, ड्युटी फ्रीबाट घडाप्पै ल्याएको छन् क्या रक्सी। अब पर्यटन बोर्डको सिइओ भएको मलाई राम्रै थाहा छ नि, म राम्रै चिन्छु उहाँलाई त्यस्तो। हेर्नु, त्यही भएर मैले के भनेको थिएँ पटक पटक भने तपाईँलाई पनि याद होला कि रास्वपाले पार्टीमा कसैलाई पनि भित्राउँदाखेरि हिस्ट्री चेक गर्नुहोस् है, कमसेकम हिस्ट्री चेक गर्नुहोस्, के छ यिनीहरूको हिस्ट्री, कहाँबाट आएका हुन्, हिस्ट्री के छ, ब्याकग्राउन्ड र हिस्ट्री चाहिँ चेक गर्नुपर्छ है भनेको थिएँ। अब त्यो हुलमुल भयो, बर्खाको भेल भयो होइन, कसिङहरू भयो, घार घुमहरू सबै आयो होइन, बिस्तारै चाहिँ सङ्ग्लिँदै जान्छ भन्ने भयो। अब चाहिँ अब आशिकै तमाङको अभिव्यक्ति हेर्नु न, निर्वाचन आयोगले गर्ने हो र उनलाई लागेको रहेछ राष्ट्रिय निर्वाचन आयोगले चाहिँ निर्वाचन गर्ने भन्ने लागेको रहेछ बिचरा। त्यो पार्टीभित्रको निर्वाचन आयोग भन्ने हुन्छ भने पनि थाहा छैन। अब के गर्नुहुन्छ, के गर्नुहुन्छ, केन्द्रीय सदस्य भएर आउने भएन, अब सिक्लान् होइन।
उनीहरू त राजनीतिक
हामीले चाहिँ अपेक्षा के गरौँ भन्दा उनी पनि सिकुन्, नेता बनुन्, सिकुन्। अब अरू अरूको पनि अब खगेन्द्र सुनारहरूको अभिव्यक्ति आइसक्यो, उस्तै भएर पनि पार्टीले चाहिँ तपाईँ कारवाही गर्नुपर्ने परिस्थिति छ। अब उनी पनि जितेर आइसक्यो केन्द्रीय सदस्यमा, हेर्नुहोस्। अब यस्तो तब्का त बाँकी नै छ अझै पनि। त्यो हुँदाखेरि म के देख्छु भन्दा अब ठुलो पार्टीको महाधिवेशन अनि अनुभव नभएको कारणले गर्दाखेरि प्राविधिक हिसाबले पनि अनि चाहिँ तपाईँको अब कति चाहिँ प्रतिनिधि बनाउने भन्ने सन्दर्भमा पनि उहाँहरूलाई चाहिँ अलिक गाह्रै पर्यो। अब चाहिँ सबैको अपेक्षा थियो, अपेक्षा पनि ठुलो अपेक्षा थियो कि ठुलो पार्टी भइसके पछाडि अब चाहिँ सांसद हुँदै मन्त्री हुँदै चाहिँ तपाईँको चाहिँ मालदार मन्त्रालय खान पाइन्छ भन्ने पनि परेको छ कतिपयलाई होइन। अब चाहिँ अस्तिको निर्वाचनमा भन्नुहुन्छ भने त ठ्याक्कै पुरानो रास्वपा भन्दा पनि आयातित रास्वपाहरूको चाहिँ सङ्ख्या बढी थियो, जो एमाले काङ्ग्रेस माओवादीबाट आएका थिए होइन। त्यो हुँदाखेरि अलिकति चाहिँ महाधिवेशनमा सम्हाल्नको निमित्त गाह्रो परेकै हो। तर कमसेकम पुराना दलहरूको जस्तो खुकुरी हानाहानको अवस्था, गोली हानाहानको अवस्था, काटाकाटको अवस्था भएन, हुन्थ्यो पुराना दलमा। त्यस कारण त यो कुरालाई चाहिँ हामीले स्वाभाविक मान्नुपर्छ। अब दिन लम्बिएको विषय त सकेसम्म समझदारीको प्रयत्न गरे हो, समझदारी हुन नसक्दाखेरि प्रजातान्त्रिक प्रणाली अपनाएर निर्वाचनमा गयो, यसमा कसैले पनि मन दुखाउनु हुँदैन। पहिलो महाधिवेशन हो, सबै राजनीतिक हिसाबले किसनजीको भाषामा बाल काङ्ग्रेस भने जस्तो बाल रास्वपा छन्। हेर्नु, किसनजीको भाषा भन्ने हो भने सब 40 वर्ष मुनिका छन् अधिकांश होइन। रवि लामिछाने बाहेक अरू सबै चाहिँ तपाईँको चाहिँ कम उमेरका छन्। त्यो हुँदाखेरि समय बाँकी छ, दोस्रो महाधिवेशन आउँछ, तेस्रो महाधिवेशन आउँछ होइन, स्थानीय तहको चुनाव आउँछ, प्रदेशको चुनाव आउँछ, व्यवस्थापन गर्ने ठाउँ प्रशस्तै छ, सभापतिले फेरि मनोनयन गर्ने ठाउँ पनि प्रशस्त छ। त्यस कारण अहिले नै उहाँहरूले टाउको दुखाएर अथवा चाहिँ पार्टीप्रति आक्रोश व्यक्त गर्नुभन्दा पनि र पार्टीभित्र आएर चाहिँ गुट बनाउने त्यो धन्दा गर्नुभन्दा पनि अहिले जे छ त्यसैलाई मान्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछाने र बालेन्द्र शाहको नेतृत्वको पार्टी हो।
यसमा रवि र बालेनले नै अँगाला हालेर त्यो तपाईँको चाहिँ काँधमा काँध हातमा हात मिलाइसके पछाडि त्यो गुटसुट भनेर जो हिँड्छ नि त्यसलाई चाहिँ मेरो विचारमा अब अहिलेको निर्वाचनमा प्रत्यक्ष देखिया छ, नेतृत्वले हार्ड एन्ड फास्ट कारवाही गर्न सक्नुपर्छ। होइन भने अब यो के हुन्छ भने भुसको आगो हुन्छ। गुट भनेको चाहिँ त्यो वनभित्रको बनमारा झार हो। त्यो बनमारा झार चाहिँ तपाईँ एउटा मात्रै चाहिँ फुली सट्ट देखियो भने पनि त्यसलाई चाहिँ फाँडिहाल्नुपर्छ, होइन भने त्यसले वनै सफा गर्छ। गुट भन्ने कुरा त्यो हो। अहिले प्रष्ट केहीले देखाएरै अगाडि बढे, म्यासेजै गरे, गुटै बनाएर अगाडि बढे, यिनीहरूलाई चाहिँ रास्वपाले गोडमेल गर्नुपर्छ। रवि लामिछानेज्यूले रास्वपाको नेता भएको कारणले गर्दा, बालेन्द्र शाहको पनि नेता भएको कारणले गर्दा अब यस्ता चाहिँ झार फोहोर कसिङ्गरहरूलाई चाहिँ छाँटकाट गर्दै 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 निर्मम भएर, एकदम निर्मम भएर छाँटकाट गर्दै गर्दै पार्टीलाई अगाडि बढाउनुपर्छ। अब यस्ता चाहिँ अवसरवादीहरू पनि हुन्छन् होइन, चाहिँ व्यापारीहरू पनि आउँछन्, जो पनि आउँछन्। अब यो चिन्यो नि त महाधिवेशनमा, चिनेन, धेरैलाई त चिन्यो नि। पार्टी सभापतिले पनि चिन्न सफल हुनुभयो, कतिले चुकुल लाउन आउँथे, कतिले चाहिँ यताको उता कुरा बोकेर हिँड्थे, त्यो पनि चिन्ने होला। गुटगत राजनीति गर्ने पनि चिन्ने होला, कसको चाहिँ कति गुदी रहेछ त्यो पनि चिन्ने हो, राजनीति चेत कति रहेछ त्यो पनि चिन्ने हो। अब यही ढङ्गले पार्टीलाई अगाडि बढाउनुपर्छ। त्यो हुँदाखेरि मलाई जहाँसम्म लाग्छ हामीले अहिले नै बाहिरबाट हेर्दाखेरि दुःख मनाउ गर्नुपर्ने अवस्था छैन, गो अहेड भन्नुपर्छ। पहिलो महाधिवेशन हो, कमी कमजोरी हुन्छ, दोस्रोमा सचिन्छ।
राजनीतिमा सधैँ चर्चामा रहेका तर अहिले छायामा रहेका पात्र प्रचण्ड चाहिँ एकाएक अहिले के भन्दै हुनुहुन्छ भने एमालेसँग स्थानीय तहमा एकता हुन्छ, मेरो अन्तिम प्रदर्शन चाहिँ मेरो हेरेर मात्रै तपाईँहरू अघि बढ्नुहोस् भन्ने किसिमको कार्यकर्तालाई उद्घोष गर्नुभएको छ। के भन्न खोज्दै हुनुहुन्छ प्रचण्ड, के गर्न खोज्दैछन् अब?
प्रचण्ड जुन ढङ्गले अहिले अन्तिम क्रमभङ्गताको कुरा गरिरहेछन्, कहिले उनी म्याजिक नम्बर भन्थे, कहिले भित्तामा पुर्याउँछु भन्थे, कहिले म जङ्गल फर्किन्छु पनि भन्थे।
क्रमभङ्ग
तर यो क्रमभङ्गता भनेको चाहिँ भित्तामा पुर्याउने, म्याजिक नम्बर, जङ्गल फर्किने होइन। यो क्रमभङ्गता भनेको प्रचण्डको अब जेलको यात्रा हो।
कसरी प्रचण्डको जेलको यात्रा?
प्रचण्डको जेलको यात्रा उनी आफैले हिजो तय गरिसकेका छन् कि प्रचण्डले हिजो जसरी जनयुद्धमा उनको भाषामा शत्रु भनिएकाहरूलाई एम्बुस थाप्थे नि, हो त्यही एम्बुस उनले उनको राजनीतिमा पहिले थापिसकेका छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि प्रचण्ड अब आफैले थापेको एम्बुसमा पर्दैछन्। तपाईँलाई म एउटा छोटो भिडियो देखाउँछु, जुन कुरा प्रचण्डले आफ्नो तत्कालीन अवस्थामा कमान्डरहरूसँग भेला गरेर गोप्य कोठामा चाहिँ भनेका थिए, त्यो अहिले सोसल मिडियामा भाइरल छ। त्यो जनमुक्ति सेनाको समायोजनको सन्दर्भमा उनले दिएको अभिव्यक्ति, हामी त 6-7 हजार 8 हजारको सङ्ख्यामा थियौँ, त्यो 7-8 हजारलाई राज्यले भेरिफिकेसन गर्दाखेरि 3-4 हजार बनाउँथ्यो होला, हामीले 35 पुर्याइदियौँ, 20 त भयो कमसेकम भनेर। अब त्यो 7-8 हजार जनमुक्ति सेनालाई 20 हजार पुर्याएर 14 हजारको पैसा कहाँ गयो? 14,000 बढी जनमुक्ति सेना जो उनले क्यान्टोनमेन्टमा राखे त्यहाँ राज्यको पैसा गएको छ। राज्यले त खनी चाहिँ तपाईँको पैसा गनेर दिएको छ, त्यो पैसा कहाँ गयो? अब मान्छेहरू अहिले के भन्छन् भन्दा त्यही पैसा हो यसपालि प्रचण्डको घरमा जलेको भन्छन्। प्रकाण्डले जो भने, प्रकाण्ड भन्ने चाहिँ तपाईँको चाहिँ नेताले प्रचण्डको दुबईमा 41 अरब छ, त्यो ल्याउने जिम्मा वामदेव गौतमलाई दिनुभएको छ भनेर जो भनेको थियो नि, अब त्यो पनि त्यही नै होला। अब उनको आफ्नै मुखबाट भनेको तपाईँलाई म एउटा भिडियो देखाउँछु,
बढ्यो हाम्रो सेना।
ल हेर्नुहोस्।
तपाईँले घटेको देख्नु, यति घट्यो चाहिँ मैले एकदम बढ्या देख्छु। यही हो रणनीति र कार्यनीति भने। तपाईँ हामी कति थियौँ भन्नुहोस् त क्यान्टोनमेन्टमा? साँच्चै कम्प्रोमाइज हुनुभन्दा अगाडि हामी कति थियौँ साँच्चै भन्यो भने त हामी त थोरै थियौँ नि त, होइन? हामी 7,000 र 8,000को बिचमा पुगिसकेका थियौँ। हामी 7-8 हजार मात्रै हुन्थ्यौँ हामी। त्यति नै राखेको भए अहिले चाहिँ यो भेरिफिकेसनले कति बाँकी रहन्थ्यौँ? 4,000। किन 7,000को भेरिफिकेसन त 4,000मा आउँथ्यो। अब हामीले 35,000 डलर राखिदिएको, 20,000मा त आयो कमसेकम। यो हो नि साँचो कुरा त। अरूलाई पो हामीले भन्नुहुन्न त, तपाईँहरूलाई त साँचो कुरो थाहा छ नि त। अनि हामी किन तपाईँलाई सोच्ने? हाम्रो लिडरसिपले बुद्धि पुर्याएर 7,000लाई 21,000 त बनायो रेगुलर आर्मी। अहिलेको भेरिफिकेसनलाई मात्रै आधार मानिँदैन क्या तपाईँहरू, यो बुझाइदिनुहोस् है सबै साथीहरूलाई।
यो अहिलेको भेरिफिकेसन त्यहाँ त हामी भाले भइसकेपछि त हामी।
हेर्नुहोस् है, अब यो कुराले पहिलो कुरा प्रचण्डले तत्कालीन अवस्थामा सफेद झुट बोले 7 देखि 8 हजारलाई 7 पञ्चे 35,000 पुर्याए। 7 देखि 8 को भेरिफिकेसन गर्दाखेरि 4 देखि 5 पुग्थ्यो होला, 4 देखि 5 को भेरिफिकेसन गर्दा पञ्चे 20 21,000 पुर्याए। त्यो बिचको पैसा कहाँ गयो एउटा। अर्को कुरा उनले यहाँ हाम्रो नेतृत्वले बडो चलाखीपूर्ण ढङ्गले भन्ने शब्द प्रयोग गरेका छन्। चलाखीपूर्ण ढङ्गले राज्यलाई ढाँटेर राज्यको कोष लुट्यो भनेका छन् उनले। हेर्नुहोस्, प्रश्न हो नि त्यो त। एउटा कुरा यहाँ छ। अर्को कुरा हामी भाले भइसके पछाडि भनेर उनले अझै हामी माथि पऱ्यौँ भन्ने ढङ्गको चाहिँ अभिव्यक्ति त्यहाँ दिएका छन्। अब त्यहाँ महिलाहरू पनि हुनुहुँदो रहेछ होइन, कमरेडहरू, उहाँहरूको कमरेडहरू पछि उहाँले माफी माग्नु भएको छ। जे होस्, भाले भन्ने शब्दमा चाहिँ जे होस्, अब प्रचण्ड अब यो क्रमभङ्गताको कुरा, जङ्गल जाने कुरा होइन, म्याजिक नम्बरको कुरा, यास्मिनको कुरा, कम्फर्टेबलको कुरा, अब यी सबै कुराहरू चाहिँ तपाईँको चाहिँ अब क्रमभङ्गता भएर प्रचण्डको जेलको यात्रा तय हुन्छ। त्यसले गर्दा अब प्रचण्ड क्रमभङ्ग गरेर पनि जङ्गल जान सक्दैनन्, अब उनी जाने भनेको जेल हो। अब अहिले यो जो प्रमाण छ नि, म जो अहिले देखाएँ नि, यो कुरा अहिले प्रधानमन्त्रीको हातमा पुगिसकेको छ। हेर्नुहोस्, प्रधानमन्त्रीको हातमा प्रचण्ड जेल जाने प्रमाण छ। अब परीक्षण गर्न बाँकी छ, अब परीक्षणको घडी छ। तर उनी आज छटपटाएर काठमाडौँबाट माधव नेपाललाई लिएर विराटनगर पुगे। हेर्नुहोस्, शेखर कोइरालालाई भेट्नलाई काठमाडौँबाट यो गर्मीमा छटपटाएर होइन अब कसरी बाँच्ने भन्ने पछाडि ऊ चाहिँ माधव नेपालको नि पतञ्जलि प्रकरण छ हेर्नुहोस् होइन। अब चाहिँ यता प्रचण्डको पनि सेरा दरबार प्रकरण, क्यान्टनमेन्ट प्रकरण होइन लगायतका कुराहरू छ। त्यस कारणले गर्दाखेरि उहाँहरू अब अन्तिम पटक प्रयत्न गर्दै हुनुहुन्छ। अब उनले यस्ता किसिमका अभिव्यक्ति त पटक पटक दिन्छन् होइन, त्यो देखिएकै कुरा हो।
दिन्छ।
तर अब अहिले उनको शक्ति कति छ भन्ने हो। अहिले प्रचण्डलाई दिउँसो भए दिउँसै, राति भए राति, बिहान झिसमिसमै जति बेला पनि हेर्नुहोस्, राज्यले अनुसन्धानको निमित्त भनेर 2 गाडी, 4 गाडी, 6 गाडी कति चाहिँ प्रहरी घर घेरेर लान सक्ने अवस्था प्रमाणहरू प्रशस्तै छन्। हेर्नुहोस्, प्रशस्तै छन्। अब यहाँ कुरो शेरबहादुरको मात्रै होइन, बिचरा शेरबहादुर हङकङको गल्लीमा कता चाहिँ तपाईँको चाहिँ कुक्रक कक्रक पर्दै हिँड्दैछन्, बुढीलाई चाहिँ हात समातेर, त्यो मात्रै कुरो होइन। अब यहाँ केपी शर्मा ओली सिम साँझे चाहिँ तपाईँको चाहिँ झिसमिसे बिहानै चाहिँ पक्राउ परे। हेर्नुहोस्, त्यहाँ पनि कहीँ कतै नेता कार्यकर्ता हामीले देखेनौँ। हेर्नुहोस्, कोही चाहिँ सडकमा आएन, यसो चाहिँ तपाईँको 3-4 दर्जन देखा परेको थिए। ती 3-4 दर्जनलाई नि प्रहरीले चाहिँ तपाईँको चाहिँ अर्को 8-10 दर्जन लठीले हाने पछाडि सबै चाहिँ भाग्ने भएको परिस्थिति भयो। त्यहाँदेखि अब यहाँ यिनीहरू कहीँ पनि बाँच्ने ठाउँ छैन। त्यो बाँच्ने ठाउँ नभइसके पछाडि यिनीहरू अब बुढेसकालमा लट्ठी टेक्दै, रियाल च्याउँदै होइन, सलान पानीको बोतल एउटा हातमा भिर्दै, अनि यता सहयोगीलाई चाहिँ औषधिको पोको चाहिँ यत्रो पोको औषधि चाहिँ बोकाउँदै जेल जानुभन्दा अब चाहिँ फेरि पनि एकपल्ट चाहिँ यो सरकारको विरुद्ध षड्यन्त्र गर्न सकिन्छ कि, सडकमा जान सकिन्छ कि होइन भन्ने त्यो कुरो छ। अब अर्को कुरा पनि चाहिँ तपाईँको चाहिँ अब यो प्रचण्डको चाहिँ असार 14 गते ओलीसँग टर्निङ पोइन्ट हुनसक्छ भनेर पनि समाचार आइरहेछ। हेर्नुहोस्, अब त्यसो त जब केपी शर्मा ओली हिरासतमा थिए, हिरासतमा त बसेन उनी हस्पिटलमा हिरासतमा बसे, त्यो त हिरासत त हिरासतै हो। बाहिर प्रहरी चाहिँ तपाईँको चाहिँ बन्दुक लिएर बसेको हुन्छ, प्रहरीको निगरानीमा बन्दुक लिएर बसेको हुन्छ के हेर्नुहोस् होइन।
प्रहरीको निगरानीमा।
चाहिँ त्यस कारणले गर्दाखेरि त्यति बेला पनि प्रचण्ड कहिले राति कहिले दिउँसो भेटघाट गर्न जान्थे, ओलीले नै बोलाउँथे र उनीहरू दुईवटा भेटघाट प्रशस्त भएको छ त्यति बेला नि। पछि विद्यादेवी भण्डारीलाई सर्वसम्मत मानु, नेता मानेर जाउँ तपाईँमा भनेर चाहिँ एक हप्ता अगाडि भनेको कुरा पनि आएको छ। उति बेला विद्यादेवी भण्डारी भनेर मदन भण्डारीको श्रीमती भनेर मात्र चिन्ने एमाले अहिले सभापति मान्न अध्यक्ष मान्न तयार भएको छ केपी शर्मा ओलीले। हेर्नुहोस्, ओली एन्ड कम्पनीले त्यति बेला मदन भण्डारीको श्रीमती बाहेक अरू चिनेन, तर अहिले अध्यक्ष मान्न तयार हुने रे। हेर्नुहोस्, अब यता प्रचण्डको जो यो दौडधुप छ नि, यो दौडधुप चाहिँ अहिलेको चाहिँ वास्तवमा उनलाई त्यो भतभती पोलेर क्या, भतभती निद्रा परेको छैन
अब हिजो मात्रै अजय सुवार्गीको पासपोर्ट रोका भन्ने आइरहेछ।
समस्या यहाँनिर छ। हेर्नुहोस्,
प्रचण्डसँग जोडिएका व्यापारी हुन्।
लाजिमपाटको त्यो रातो बङ्गलो त्यति बेला 32 करोड भनिन्थ्यो, 64 सालको कुरा हो। रातो बङ्गलो लाजिमपाटको त्यो कसको थियो? अजय सुमार्गीको। अहिले पनि 32 करोडको बङ्गलो हेर्नुहोस्, जहाँ चाहिँ प्रकाश दाहालको निधन भयो, त्यस पछाडि उनीहरू सरे।
64 सालको 32 करोड।
त्यो उपलब्ध गराइदिएको अजय सुमार्गीले। प्रचण्डसँग भेटघाट हुनुभन्दा अगाडि अजय पराजुली थिए। जति बेला थाहा चाहिँ आन्दोलन चलाउँथे रूपचन्द्र विष्टसँग मिलेर, रूपचन्द्र विष्टले चाहिँ पोस्टर टाँस्ने काम गर्थे, उनी माड बोक्थे बाल्टीमा होइन चाहिँ। तर त्यति बेला अजय पराजुली हो उनी। प्रचण्डसँगको सम्बन्ध हुने बित्तिकै उनी सुमार्गी भइहाले। पैसा पैसा आयो नि त, सुनै सुनायो सुमार्गी हुनुभयो भएन। हेर्नु, सुनै सुनायो के भन्दा यहाँ त माओवादीलाई सुन देख्ने नहुने, काङ्ग्रेसलाई पैसा देख्ने नहुने, एमालेलाई जग्गा देख्ने नहुने, यो यस्तो छ हेर्नुहोस्। अनि माओवादीले सुन देख्ने नहुने भन्ने बित्तिकै अब प्रचण्डसँगको सङ्गत गर्ने बित्तिकै पराजुली पनि सुमार्गी भयो, अजय सुमार्गी भयो। अब अहिले अजय सुमार्गीले प्रचण्डको फोन उठाउँदैनन् भन्ने छ, मैले सुनेको कुरा, कति सत्य कति असत्य हो। अहिले अजय सुमार्गी त्यति देखिया पनि छैनन्, उनलाई पुग्दो भइसक्यो। उनले अब यो ट्याक्स हेभन कन्ट्रीहरूमा गएर धेरै लगानी गरिसके होइन, कति हो कति चाहिँ करोडौँ अरबौँमा। अस्ति राष्ट्र ब्याङ्कको तथ्याङ्क पनि आयो, नेपालीहरूले चाहिँ विदेशमा लगेर 21 अरब जति चाहिँ लगानी गरेको छ भनेर त राष्ट्र ब्याङ्कको तथ्याङ्कै आयो। त्यो मध्ये यिनीहरूको पनि पैसा त्यहाँ छ। त्यो हुँदाखेरि अब अजय सुमार्गीको घर नफापेपछि हेर्नुहोस्, त्यो घर त फापेन, छोराकै निधन त्यहाँ भयो। अनि प्रचण्डले व्यापारी फेरे शारदा प्रसाद अधिकारीतिर लाए। हेर्नुहोस् है, शारदा प्रसाद अधिकारीले खुमालटारमा बङ्गलोमा उनलाई राखे, त्यो घर पनि उनलाई फापेन, जेनजी विद्रोहमा जल्यो। अहिले प्रचण्ड बस्छन् मानभवनतिर, ललितपुरको मानभवनतिर बस्छन्। अब यो चाहिँ कसले उपलब्ध गराइदिएको अहिलेसम्म आएको छैन होइन, कसले उपलब्ध गराइदिएको हो। तर जे होस्, उनी अहिले यस्तो ट्र्यापमा परे कि न उनलाई अजय सुमार्गी फाप्यो, न शारदा प्रसाद अधिकारी फाप्यो। शारदा प्रसाद अधिकारीको घरमा बसे, ए घरपेटी नुवाकोटको बाटो के हो, यताको अर्को चाहिँ बन्जारे डाँडाको बाटो के हो होइन, अब कि खाएको खाइ गरे उनले होइन, कामै पनि त्यस्तो गरेका थिए। अजय सुमार्गीसँगको सम्बन्ध अब यो चाहिँ हेलो नेपालदेखि लिएर यहाँ विभिन्न प्रकरणहरू छ। यसको कथा तपाईँ चाहिँ 1 खरबको कथा छ क्या, 1 खरबको कथा छ यो। हेर्नुहोस्, 1 खरबको कथा छ, हेर्नुहोस् त्यसरी बुनिया छ। चाहिँ तपाईँ हेलो टावरदेखि लिएर पहिला त्यहाँ चाहिँ तपाईँको चाहिँ मुक्ति टावर भन्थ्यो, पछि चाहिँ वैद्य सद्यका कार्यकर्ताले विप्लव कार्यकर्ताले ढुङ्गा हान्न थालिसके पछाडि त्यसलाई थाहा टावर बनाए। हेर्नुहोस् त्यो देखिएकै छ। अब पोखरातिरका प्रकाश टावरको कुराहरू पनि आइरहेछ पटक पटक। अब प्रकाण्डले भनेको कुरा कति सही हो कति असत्य हो, सही हो भने प्रचण्डलाई कारबाही हुन पर्यो, असत्य हो भने प्रकाण्डलाई कारबाही हुन पर्यो होइन। कुरो त हाम्रो होइन नि, कि प्रकाण्डको हो कि प्रचण्डको कुरो, ऊ दुईटाको कुरा हो। ऊ दुईटालाई एक ठाउँमा राखेर चाहिँ त दुई दुई भाँटा हान्ने बित्तिकै थाहा भइहाल्छ नि सत्य असत्य के हो भन्ने कुरा त्यहाँ छ। त्यही कारण अब यो चाहिँ अब चाहिँ छोरो पनि छैन, श्रीमती पनि छैन, छोरी पनि अब एउटा चाहिँ तपाईँ क्यान्सरले चाहिँ बित्यो अवस्था भयो। अब अर्को छोरीहरूको पनि सन्दर्भमा रेणु दाहाल पनि जागिर गयो। हेर्नुहोस्, अब बुहारीको पनि के हो कसो हो होइन।
गङ्गा दाहाल कहाँ हो थाहा छैन।
अब उनको राजनीति पनि त्यति चाहिँ चम्किलो अवस्थामा छैन बुहारीको पनि, जेठी छोरीको पनि राजनीति भएको मध्येको छोरीको पनि त्यस्तो भएन, रेणु दाहालको पनि। अब कान्छी छोरी गङ्गा दाहालको त गुसीको ब्याग छँदैछ हेर्नुहोस् होइन।
ब्याग चाहिँ छ, मान्छे चाहिँ कहाँ छ भन्ने।
अब मान्छे कहाँ छ भन्ने छ, अब मैले बुझेअनुसार मान्छे पनि यहीँ छ होइन, बाहिर अफवाह चाहिँ भागिसक्यो भन्ने छ, तर त्यो चाहिँ होइन। सत्य कुरा त मान्छे पनि यहीँ छ, छोरी पनि यहीँ छ, ज्वाइँ पनि यहीँ छ हेर्नुहोस्। तर अब कति बेला कुम्लो कोटोरो बोकेर भाग्ने त्यो चाहिँ ठेगान छैन, त्यो चाहिँ ठेगान छैन। अब यो परिस्थितिमा अब यो क्रमभङ्गताको जो कुरा आयो प्रचण्डको, यो भनेको चाहिँ त्यो कहिले कहिले के हुन्छ भन्दा जङ्गलमा शेर त शेरै हो, तर शिकार गर्न नसकेर बुढो भइसकेर कङ्कट भइसके पछाडि पनि अब कोही अर्को शत्रु आयो भने अब बल त छैन, तागत छैन, अगाडि पछाडि कोही पनि छैन होइन, साथ दिने पनि छैन, तर एकचोटि न्यारेर चाहिँ गर्छ के हेर्नु, सिंह हो भन्ने जात चाहिँ त्यो जनाउँछ नि। त्यस्तै प्रचण्डले म त हिजोको सुप्रिमो पो हो त, त्यो जङ्गलको सिंहले चाहिँ म सिंह हो भनेर जात जना जस्तै प्रचण्डले म सुप्रिमो हो भनेर जात जनाएको मात्रै हो। प्रचण्डको क्रमभङ्गताले अब प्रचण्डलाई सत्तामा होइन जेलमा पुर्याउँछ, जङ्गलमा होइन जेलमा पुर्याउँछ।
तर रामकुमारी झाँक्री भन्दैछिन् कसैका बयानका आधारमा उसलाई ल्याएर पक्राउ गरिहाल्ने, सोधपुछ गरिहाल्ने।
त्यसपछि हामी त्यो जाऊ किन मान्न पर्छ, हामी।
कसैले एकजनाले बयान दिएको भरमै भनिरहेका छन्। के हो रामकुमारी झाँक्रीको चाहिँ फेरि छटपटे?
अब यस्तो हेर्नुहोस्, अब एकजना दुईजना 100 जनाको कुरा होइन, कुनै पनि नेता अथवा सरकारी लाभको पदमा बसेको, सरकारी सेवामा बसेको व्यक्तिको सन्दर्भमा बयानै दिनु पर्दैन क्या। राज्यलाई शङ्का लाग्यो भने मात्रै पनि राज्यले नियन्त्रणमा लिएर अनुसन्धान गर्न सक्छ। बयान दिनु त अर्को चाहिँ प्रमाणको कुरा भयो। हेर्नुहोस्, बयान दिनै पर्दैन। राज्यले चाह्यो भने, राज्यलाई शङ्का लाग्यो भने यो मान्छेको आम्दानीको स्रोत खासै छैन, व्यापार व्यवसाय पनि छैन, जागिर पनि छैन, होइन, यो सम्पत्ति चाहिँ कसरी अकुत भयो? महँगो महँगो गाडी चढ्छ, महँगो महँगो रेस्टुरेन्टमा खान्छ, बङ्गलोमा बस्छ, छोराछोरीको त्यस्तै हाइफाई स्थिति छ, परिवारको हरेक सदस्यको भिन्दै भिन्दै गाडी छ, त्यो पनि महँगा महँगा छ, जस्तै चाहिँ दिपक भट्टको जस्तो 11 जति गाडी रहेछ भट्टाको, होइन, 11 जति गाडी रहेछ नि। हेर्नुहोस्, गाडीको पनि नम्बर 1 रे, 2 राख्नु नपर्ने, हेर्नुहोस् त अरूले त्यस्तो रहेछ। हेर्नुहोस्, एकै चाहिने उसलाई त्यो नम्बर पनि, एक नम्बरको बिचौले भएपछि एक चाहियो नम्बर पनि त्यस्तो रहेछ। त्यस कारणले गर्दाखेरि अब अहिले रामकुमारी झाँक्रीले जे जे भनिरहेछन् त्यो हेर्नुहोस्, भोलि अनुसन्धानको सुई रामकुमारी झाँक्रीतिर पनि फर्किन सक्छ। यदि राज्यलाई रामकुमारी झाँक्री मन्त्री हुनुभन्दा अगाडिको सक्कल हेर्ने, मन्त्री भइसके पछाडिको सक्कल, मन्त्री हुनुभन्दा अगाडि के चढ्छिन्, अहिले के चढ्छिन्, घर बङ्गलो बैङ्क ब्यालेन्सको अवस्था कस्तो छ, जग्गा जमिन कहाँ कहाँ जोडियो मन्त्री भइसके पछाडि 6 महिना त उन्ति पनि मन्त्री भइन्, यो लाग्यो भने राज्यले अनुसन्धान गर्न रामकुमारी झाँक्रीलाई पनि सक्छ।
उनी पनि मन्त्री भयो कि?
हेर्नु, तपाईँलाई पनि सक्छ, मलाई पनि सक्छ, यदि राज्यलाई शङ्का लाग्यो भने। तर अब यहाँ चाहिँ मालपानीले बयान दियो भन्दैमा, चुन्नु प्रसाद पौडेलले बयान दियो भन्दैमा, अथवा दिपक भट्टले नाम पोल्यो भन्दैमा भन्ने अर्थ हुँदैन। हेर्नुहोस्, नाम पोल्नु त अझै ठुलो प्रमाणको कुरा भयो। यहाँ त के छ भने जेनजी विद्रोहमा अब कति सत्य कति असत्य के हो, त्यहाँ विद्रोहमा त्यो घर जलाइरहँदाखेरि केही व्यक्तिले त्यहाँ महँगा महँगा रक्सी भेटेका छन् विष्णु पौडेलको घरमा। कति बेला त पैसा गर्ने मेसिन हेर्दा भनेका छन्, त्यहाँ देखाएका छन्। यही शब्द छ नि, त्यही पैसा गर्ने मेसिनको पनि कुरा आएको छ। हेर्नुहोस्, अब 51 सालको सुकुम्बासी 35 बिघाको मालिक भनेको छ, 30 करोड जतिको सेयर भनेको छ, देखिएको त यति, नदेखिया कति हो कति हो। बालुवाटारको 8 आनाको कुरा त आइ नै हाल्यो, फिर्ता गरेपछि सुख पाउने रहेछन्। 5 पटक अर्थमन्त्री, 3 पटक उप प्रधानमन्त्री, 3 पटक अरू मन्त्री, मन्त्री हुन बाँकी कुनै पनि छैन, अब बाँकी प्रधानमन्त्री हो। भनेपछि पछाडि अब भैँसे पार्टीको बङ्गलो हेर्नुहोस्, वामदेव गौतम र विष्णु पौडेल भैँसे पार्टीमा बस्न थाले पछाडि त्यो टोलको नाम भैँसे पार्टी नभएर पैसे पार्टी भन्न थालेको थियो मान्छेले। तपाईँलाई म एउटा कुरा चाहिँ नयाँ कुरा खोल्दिनँ, हेर्नुहोस्, भैँसे पार्टी भन्दैन अहिले।
ए भैँसे पार्टी होइन त्यो?
हेर्नुहोस्, जति बेला त्यो चाहिँ तपाईँको कोलोनी जस्तो छ, एउटा सिटी छ होइन, त्यहाँ म पनि गएको छु। वामदेव गौतमको घर यतापट्टि छ, चाहिँ तपाईँको चाहिँ यतापट्टि चाहिँ विष्णु पौडेलको घर छ।
विष्णु पौडेलको।
वामदेव गौतम ठुलो एरियै छ, त्यहाँ पार्टी प्यालेस जत्रो छ तपाईँ एरियै पनि। वामदेव गौतम जब त्यहाँ प्रवेश गरे, त्यो विष्णु पौडेल पनि प्रवेश गरे, त्यहाँ नामै मान्छेले के भने भन्दा चिया चाहिँ गफ गर्दाखेरि यो भैँसे पार्टी होइन पैसे पार्टी हो भन्न थालेका छन्। हेर्नुहोस्, त्यस्तो भइसकेको थियो त्यो। किन भन्दा अब चाहिँ व्यापारीहरू बिचौलियाहरू आएको छ आएको छ, घुटुटु घुटुटु अब के लिएर आएको हो, मान्छेलाई आशंका भयो नि त होइन। चाहिँ तपाईँको चाहिँ छिर्या छ छिर्या छ, मध्यरातमा चाहिँ टाइटाएर टुटु गरेको छ, यिनै दिपक भट्ट यस्ता यस्ता होलान् होइन, कमल किशोर मालपानीको कुराहरू अब हेर्नुहोस् त, ना थरै मालपानी छ, अब कति मालपानी पेले होला उसले। त्यस कारणले गर्दाखेरि त्यो परिस्थिति थियो। अब तपाईँ हामीले नै यी नेताहरू राजनीति गर्न आउँदाखेरि चाहिँ तपाईँको चाहिँ सुरुवाती अवस्थाको त कुरा नगरिदिउँ होइन। तपाईँ हामीले देख्दा देख्दै यिनका आँखा 3 बित्ता गाडिया हुन्थे, यो कञ्चटको हड्डी यहाँ माथिसम्म उछिटिया हुन्थ्यो, हेर्नुहोस्, झुसेदारी हुन्थ्यो, कपाल काट्न जान्थेनन्, हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ आफैले चाहिँ तपाईँको कपाल मिलाएर हिँड्थे पैसा नभएर, हेर्नुहोस्, प्यान्ट त्यस्तै लाउँथे, सर्ट त्यस्तै लाउँथे, कठालोमा चाहिँ मोबाइलको लेक्रो हुन्थ्यो, लेक्रो हेर्नुहोस् होइन, चाहिँ तल कुर्कुच्चा फुटे हामीले देखेको। अब अहिले हेर्नुहोस् त यिनको चाहिँ जीवनशैली कस्तो छ, यिनको चाहिँ तपाईँको चाहिँ परिवारको हरेक परिवारको सदस्यको गाडी छ, कसरी सम्भव भयो त? त्यस कारणले गर्दाखेरि अब यो कुरा यिनले अन्तत्वगत्वा हेर्नुहोस्, अन्तत्वगत्वा यी सबै कुरा यिनीहरूले चाहिँ राज्यलाई भुक्तानी गर्नै पर्छ। 104 वर्षको राणा शासनको अन्त्य भयो, राणाहरूले यो देशलाई जति लुटे देशको भुक्तानी नगरी सुख पाएन। 240 वर्षको राष्ट्रताको अन्त्य भयो, राजाले पनि देशलाई चाहिँ सम्पूर्ण चाहिँ काम कारबाही जे जे भयो त्यसको भुक्तानी नगरी सुख पाएन।
सबै नेपाल ट्रस्टको जग चाहिँ अहिले अन्डरमा छ। अब यिनलाई चाहिँ गणतन्त्र ल्यायो भन्ने अनि एउटा राजा हटाएर हामी चाहिँ तपाईँ हजार छोटो राजा भन्न खोज्ने, मेरो विचारमा विष्णु पौडेल जस्तै आर्थिक अनियमितता र हिजोको ब्याकग्राउन्ड आजको अवस्था हेऱ्यो भने करिब 700 भन्दा बढी नेताहरू जेल जान तयार हुनुपर्छ। 700 भन्दा बढी नेताहरू, 700 भन्दा बढी, त्यसरी देखाएको छु मैले।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।